नमस्कार साथीहरू, आज चाहिँ तपाईहरुलाई चाहिँ मैले माइक्रो फाइनेन्स एकदम बेस्ट माइक्रो फाइनेन्स र मिडियम टाइपका माइक्रो फाइनेन्स र एकदम रिस्क लिन सक्ने माइक्रो फाइनेन्स चाहिँ लिएर आइदिएको छु। तीन क्याटेगोरीमा बाँडिदिएको छु। यो भिडियो हल्का लामो हुन सक्छ होला, तर तपाईले चाहिँ माइक्रो फाइनेन्स चाहिँ यदि अब हुन्छ नि, यदि लिने सोचमा हुनुहुन्छ या कुनै कम्पनीको तपाईले एनालाइसिस गरिराख्नु भएको थियो, यो कम्पनी चाहिँ म लिन्छु हैन भनेर चाहिँ सोच्नुभयो भने एकदमै त्यो कम्पनी मध्येमा चाहिँ मैले यहाँ पऱ्यो भने, तपाईले सोचेको कम्पनी चाहिँ यहाँ परेको छ भने तपाईलाई चाहिँ किन्न अथवा बेच्नको लागि चाहिँ एकदमै राम्रो सहयोग गर्छ होला भनेर चाहिँ यो भिडियो पनि एकदम उपकारी हुन सक्छ तपाईहरुलाई। यदि यो मैले बनाइराखेको कम्पनीहरू चाहिँ जुन अब मैले लङ टर्मको बारेमा कुरा गरिरहेको छु, यो चाहिँ साथीहरूले चाहिँ एकदम पछि लङ टर्मसम्म राख्नुभयो भने पनि एकदम फाइदा हुन्छ र सर्ट टर्मको लागि पनि मैले ल्याइदिएको छु। र रिस्क लिने को को हुनुहुन्छ हैन, कोही साथीहरू चाहिँ ट्रेड गर्न चाहनुहुन्छ लघुवित्तलाई पनि ट्रेड गर्न साथीहरूको लागि पनि त्यस्तो कम्पनीहरू चाहिँ मैले 6वटा जति ल्याइदिएको छु। अनि एकदम लङ टर्मको लागि त तपाईँको पनि त्यस्तै 6-7वटा छ र मिड टर्मको लागि चाहिँ 2-3वटा चाहिँ मैले एकदमै राम्रो एनालाइसिस गरेर ल्याइदिएको छु। सो फाइनली साथीहरूलाई चाहिँ मैले चाहिँ एकदम लङ टर्मको लागि यदि साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ, पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू मैले चाहिँ तपाईँहरूको लागि यस्तै भिडियो बनाउने गर्दछु र सदा चाहिँ म लाइभ आउँछु साथीहरू, 11 बजेदेखि चाहिँ 3 बजेसम्म आउँछु। आज चाहिँ हल्का अलिकति हैन बिदाको कारणले गर्दा मैले चाहिँ यो भिडियो बनाउन पनि खोजेको। सो फाइनली ढिला नगरौँ, सुरुदानमा हेर्ने भने सबैको मनमा अहिले एकदमै मुखमा चल्ती आएको जेबिएलबीलाई त कसैले छुटाउँदै छुटाउँदैन, मलाई थाहा भएको छ हैन। सो जेबिएलबीको चाहिँ के गरौँ कसो गरौँ, यत्रो हामीलाई गएको छ हैन। सो फाइनली यसको चाहिँ हेर्ने भने अब चाहिँ हल्का माथि एउटा उठ्ने सम्भावना चाहिँ छ हैन। जुन हामीले चाहिँ मेरो अर्का म भए चाहिँ यो कम्पनी मैले भनिसकेको थिएँ सबै साथीहरूलाई 2600 2700मा मैले पर्खेको अवस्थामा छु। यो अझ पनि म रिस्क चाहिँ लिन चाहन्न यो कम्पनीमा। यदि तपाईँ चाहिँ लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने हैन, लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने एकदमै राम्रो। यहाँ आरएसआईले पनि तपाईँको अब चाहिँ माथि जाला कि भनेर एउटा जुन सङ्केत देखाएको छ, एमएसिडीले चाहिँ अहिले त्यति साह्रो राम्रो चाहिँ सङ्केत देखाएको छैन। म चाहिँ अलिकति होल्ड गर्थेँ जेबिएलबीलाई। यदि जेबिएलबी कसैले लिन खोज्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ मैले त्यही भन्न चाहेँ, जेबिएलबीलाई होल्ड पो गर्ने हो कि थोरै। सो माथि चाहिँ जान खोजिरहेछ, हामीलाई थाहा छ यसको एकदमै राम्रो डिभिडेन्ड एकदमै एनाउन्स गरेको खुसी छ है, 73% र 5000 5100 5200 5300 समथिङ गएको, 5400 समथिङ गएको कम्पनी हो यो हैन। अनि जस्ट प्राइस एडजस्ट भएर घटेको अवस्था छ। अझै तल आउने सङ्केत चाहिँ मलाई चाहिँ जुन यो सपोर्ट लाइन चाहिँ अलिकति ब्रेक गर्छ कि भनेर जुन एउटा एकदम इन्तिजारमा हुन्छ नि हैन, कुनै कुनै कम्पनीहरू चाहिँ हामीले पर्खिनुपर्छ, इमोसनल टाइपले कसैले चाहिँ बेच्दी पो हाल्छन् कि भनेर त्यो ढुकेको अवस्थामा थिएँ मैले। सो यो चाहिँ पार हुनै नसकेको अवस्थामा छ। ठिकै छ साथीहरू, त्यही पनि यो लिनुभयो भने चाहिँ लङ टर्मको लागि चाहिँ एकदम दुःख चाहिँ हुँदैन कि भन्ने मेरो व्यक्तिगत धारणा छ। सो तपाईँले पनि यसो विचार पुऱ्याउनु होला जेबिएलबीलाई। र दोस्रोमा साथीहरू अब मैले छुटाउँदै नहुने, एकदमै सबैले यो छुटायो भने त साथीहरूले पनि ओहो खोइ त गर्नु भएन नि भन्नुहुन्छ भनेर मैले चाहिँ महिला लघुवित्तलाई पनि एकदमै जोड्न गएँ। महिला लघुवित्त हेर्ने भने अब चाहिँ बाउन्स ब्याक हुने सम्भावना चाहिँ देखिरहेको छ। यदि अब यो लिने मन भयो चाहिँ एकदम लङ टर्मको लागि पनि एकदम राम्रै हुन्छ होइन, त्यति नराम्रो छैन, राम्रै छ, ठिकै छ। सो यो पनि मेरो चाहिँ लङ टर्मको लागि मैले भने है, यो लङ टर्मको लागि सोच्नु होला, सर्ट टर्मको लागि पनि अब अलिकति हेरेरै गर्नुहुन्छ। तर यस्तो कम्पनीहरू चाहिँ तपाईँलाई चाहिँ के भन्नु एकदम पछिसम्मको लागि हैन, लङ टर्मको लागि चाहिँ एकदमै बेस्ट होला कि भनेर चाहिँ मैले ल्याइदिएको छु। सो यसको चाहिँ हेर्ने नै हो भने चाहिँ अहिले तपाईँको चाहिँ एकदम पिभोटै लाइनमै क्रस हेर्ने हो भने पनि तपाईँको 3500 लगभग भने त तपाईँलाई एकदम छोटो समय पनि हुन्छ, तर एकदम यत्रो हुन्छ। तर यही कम्पनीहरू चाहिँ भर्सक लङ टर्मकै लागि गर्नु होला। यदि अब म सर्ट टर्ममै खेल्छु नि भन्नुभयो भने चाहिँ अब 3500 3600सम्म चाहिँ 3700सम्म चाहिँ यो कम्पनी जाने नै हो तपाईँको। नगएको होइन, अब माथिसम्म गएको अब 4000 समथिङ 4500 भन्नुहुन्छ होला, तर जान्छ, तर टाइम लाग्छ क्या, त्यो टाइम पुग्न चाहिँ एकदमै गाह्रो हुन्छ। हामीले चाहिँ लङ टर्मको लागि यदि लघुवित्त कसै साथीले चाहिँ कुनमा चाहिँ लङ टर्ममा हाल्नु म यसो लघुवित्त सेक्टर होइन यसो हाल्न खोज्नुभयो भने चाहिँ माइक्रो फाइनेन्समा चाहिँ यी कम्पनी चाहिँ तपाईँको लागि एकदमै उपयुक्त हुन्छ, राम्रो हुन्छ। र तेस्रोमा मैले ल्याइदिएको छु साथीहरू फरवर्ड। सो फरवर्डलाई त अब एकदमै राम्रो छ, मलाई पनि मन परेको कम्पनी, धेरै साथीहरूले मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो होइन। अनि अझै तल आउने सम्भावना चाहिँ देखिरहेको थिएँ मैले, अझै तल आउने जुन एउटा रेसियो थियो अहिले तल आउने, घट्न त घटिरहेछ सबै कम्पनीहरू, तर यी कम्पनीहरू चाहिँ लङ टर्मको लागि होइन, मैले भनिरहेको छु यी कम्पनी चाहिँ मैले लङ टर्मको लागि कुरा गरिरहेको छु। अहिले रिस्क लिने पनि एउटा म भन्ने छु। सो यो यिनीहरू चाहिँ कम्पनीहरू चाहिँ लङ टर्मको लागि गर्नुभयो भने एकदमै राम्रो हुन्छ। मार्केटले अब चाहिँ माथि जाला कि भनेर चाहिँ जुन सङ्केत दिएको छ हैन। तपाईले चाहिँ यो कम्पनीहरू चाहिँ अलिकति अब कतिसम्म चाहिँ यसलाई पनि मैले चाहिँ अब तपाईले चाहिँ फरवर्डलाई पनि मैले चाहिँ हैन थोरै सर्ट टर्मको लागि खेल्नु भनेर चाहिँ सोच्नुहुन्छ भने यसलाई पनि सर्ट टर्म खेल्न चाहिँ सकिन्छ, नसकिने चाहिँ होइन। सो एक्ज्याक्टली हेर्ने भने 2200 अब तपाईँको 60 अब 25 यति 50-60 रुपियाँ त खाएर त फाइदा हुँदैन, हामीलाई थाहा छ हुन चाहिँ अब जान्छ 2300सम्मै जान्छ हैन। सो थोरै के गर्नुहुन्छ यसमा पनि यसो अलिकति थोरै मुनाफा चाहिँ कमाउन सक्नुहुन्छ। लगभग 200 भनेपछि यस्तै 200-300 रुपियाँहरू जति चाहिँ आउन चाहिँ सक्छ यसबाट भने मजाले चाहिँ एक किताबबाट खान चाहिँ सक्नुहुन्छ, तर अलिकति पर्खिनु पर्ने हुन्छ। यो कम्पनीहरू चाहिँ भर्सक लङ टर्मको लागि अहिले इन्भेस्ट गर्दै गएर चाहिँ पछिसम्मको लागि चाहिँ एकदमै फाइदा हुन सक्छ क्या साथीहरू। एकदम ती यस्ता कम्पनीहरू चाहिँ भर्सक अलिकति म चाहिँ के भन्छु भने नछुटाउँ, अलिकति नछुटाउँ न भनेर चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा लङ टर्मको लागि। अनि अर्को छ नेसनल माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड। यो चाहिँ अहिले घटेको तुलना थियो, मैले चाहिँ एकदम साथीहरूलाई चाहिँ पुरै घटेको छ है भनेर चाहिँ भनेको थिएँ। जुन जुन चाहिँ मेरो एकदम प्राइभेसीमा हुनुहुन्छ, जो चाहिँ मलाई सोध्नुहुन्छ होइन, फेसबुकमा चाहिँ एकदमै 24 घन्टा मसँग चाहिँ सोधिराख्नुहुन्छ, त्यस्तो साथीहरूलाई चाहिँ मैले अलरेडी यो वार्निङ गरेको थिएँ, यो लिउँ है, यो लिँदा रिस्क लिने भनेर त यहाँ लिइसक्नु भएको थियो। मलाई साथीहरूले, धेरै साथीहरू हुनुहुन्छ यहाँ लिइसक्नु भएको थियो, लगभग कतिमा एक समथिङ 2100 समथिङ 2105 समथिङ यतिमा लिनुभएको कम्पनी हो यो, एकदमै होइन एकदमै लिका कम्पनी। अहिले 95 लगभग 95 रुपियाँ फाइदा भइसकेको छ, जसले अलिकति ट्रिक लगाउनु भयो होइन। यो मैले चाहिँ अलरेडी होसियारै गरिसकेको थिएँ, अब कति साथीले लिनु भएन, तर लङ टर्मको लागि पनि ठिकै छ यो होइन। यसमा चाहिँ सर्ट टर्मको लागि चाहिँ मैले चाहिँ साथीहरूलाई चाहिँ सर्ट टर्मको लागि छिराइदिएको, यो चाहिँ लङ टर्मको लागि भन्दा पनि मैले चाहिँ एकदम सर्ट टर्मको लागि चाहिँ लु है लिनु लिनु भनेर चाहिँ मैले यो अलरेडी भनिदिइसकेको अवस्थामा थियो। सो राम्रो मुनाफा कमाए होला साथीहरूले होइन। सो र अर्को ल्याएको छु साथीहरू, एकदमै ठिकै छ लङ टर्मको लागि हेर्ने भने तपाईँको चाहिँ जनउत्थान हेर्न सकिन्छ होइन। सो राम्रै छ, यो पनि एकदमै घटेको अवस्थामा पनि छ तर होइन, तर अझै घट्ने सम्भावना चाहिँ देखिरहेको छ। यसको चाहिँ एमएसिडीमा पनि हल्का डाउनमै देखाइरहेको छ अहिले होइन। र यसको अब चाहिँ माथि उठ्ला कि एउटा जुन एउटा सिग्नल चाहिँ अहिले तत्कालीन दिएको छैन, एउटा साइड वेजमै गएको जस्तो छ यो। यो चाहिँ अलिकति विचार गर्नु होला, अझै घटेछ भने हामीलाई पनि फाइदा हुन्छ नि त होइन। सो यसको चाहिँ मैले त्यही भन्न गएँ अलिकति तपाईँलाई। अब यसको चाहिँ कतिमा किनेर चाहिँ कतिमा खान सकिन्छ, कति साथीहरूले पनि हुन्छ नि अब सर्ट टर्मको लागि पनि मैले चाहिँ खान पाएँ भनेर एकदम चासो हुन्छ। त्यसो गर्नुहुन्छ भने यो कम्पनीलाई के गर्न सकिन्छ भने हामीले अहिले लिएर होइन, अहिले चाहिँ लिएर भनेपछि 2130मा लिएर चाहिँ तपाईँले हुन्छ नि यतिसम्म चाहिँ फ्यालिन सकिन्छ। सर्ट टर्मको लागि चाहिँ तपाईँको 2294 भनौँ न, 2294मा फ्यालेर चाहिँ त्यहाँ घटाएर चाहिँ त्यति मुनाफा चाहिँ थोरै भने दुई डेढ सय, एक सय समथिङ यस्तो चाहिँ खान सकिन्छ यी कम्पनी। तर मैले भने यी कम्पनीहरू चाहिँ मैले लङ टर्मको लागि चाहिँ अलिकति बेटरै होला कि भन्ने चाहिँ मैले लिएर आएको साथीहरू। सो यी मध्येमा पनि अब तपाईँले अब सबैमा त छान्नुहुन्न होला, यी मध्येमा पनि कुन चाहिँ चाहिँ बेस्ट छ भनेर चाहिँ मेरो विचारमा हेर्ने भने त तपाईँको फरवर्ड पनि मलाई चाहिँ राम्रै लाग्छ होइन। फरवर्ड भयो, जेबिएलबीलाई चाहिँ अहिले अब तत्कालीन चाहिँ म अहिले हेर्ने हो भने अहिलेको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ जेबिएलबी पनि ठिकै छ। अझै घट्यो भने चाहिँ जेबिएलबीलाई चाहिँ सबैजनाले चाहिँ रुङ्गौँ कि भन्ने रुङ्दाखेरि चाहिँ अलिकति राम्रो फाइदा हुन्छ कि भनेर छु। र मैले अब यो चाहिँ लङ टर्मको लागि मैले सकेँ साथीहरू। मिड टर्मको लागि चाहिँ मैले फेरि ल्याइदिएको छु। मिड टर्ममा चाहिँ मैले भनिराख्ने हुन्छु, दुईवटा कम्पनी मिड टर्मको लागि चाहिँ छिर्नुभयो भने एकदमै राम्रो हुन्छ होइन। मलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मिरमिरे माइक्रो फाइनेन्स एकदम मलाई चाहिँ मनपर्ने होइन, एकदमै मलाई मन पनि परेछ। यसले चाहिँ के गर्ला कि अब भनेर चाहिँ मैले भनिसकेको अवस्था छ। जुन एउटा सपोर्ट लाइन थियो, यसको सपोर्ट लाइनदेखि चाहिँ माथि गएको छ होइन। पहिले पनि त्यहीँबाट धेरैचोटि यसको इतिहास हेर्ने हो भने चाहिँ तीबाट लगभग फर्किँदै फर्किँदै लगभग भने त 1180 समथिङ, 1100 समथिङ, 80 समथिङ यस्तैतिर आएर चाहिँ फेरि फर्किएको अवस्था छ। यहाँबाट फेरि मार्केटले चाहिँ माथि जाने सङ्केत छ। सो साथीहरू अहिले लिनुभयो भने सर्ट टर्मको लागि चाहिँ मिरमिरे चाहिँ एकदमै बेस्ट हुन्छ, रिस्क कम हुन्छ भन्न खोजेको मैले। जस्तै हाइड्रो पावरहरूमा त कि त गयो भने एकदम नराम्रो तरिकाले जान्छ नि त, तपाईँ हामीलाई त थाहा छ त होइन। सो धेरै साथीहरूलाई यो मैले भनिराख्नु पनि पर्दैन होला, तर हामीले सर्ट टर्मको लागि चाहिँ तपाईँले हेर्ने हो भने पनि 50 रुपियाँ जति चाहिँ चोखो देखिन्छ क्या, 50 अनि अझै अलिकति माथि चाहिँ जान्छ। अब त्यो मैले अहिले एक्ज्याक्टली चाहिँ भन्न चाहिँ मिल्दैन, त्यही पनि हेर्ने हो भने 150 रुपियाँ जति चाहिँ चोखो खान सकिन्छ साथीहरू। यदि अहिले लिनुहुन्छ भने पनि, 150 रुपियाँ जति चाहिँ आनन्दले खान सकिन्छ। तर हल्का महँगो चाहिँ भयो, तर 1200 ठिकै छ यसको मलाई चाहिँ जहाँसम्म लाग्छ। त्यति साह्रो चाहिँ यी सर्ट टर्मको लागि भन्नको मतलब अलिकति रिस्क कम, अलिकति लिन सक्नुहुन्छ एकदमै हुन्छ नि। अलिकति लिने हो भने अर्को छ साथीहरू सिबिबिएल। मैले चाहिँ सिबिबिएल चाहिँ मन पनि पर्छ एकदमै साथीहरूलाई। यो चाहिँ किन मलाई चाहिँ पहिलेदेखि नै एकदम मलाई पनि एकदमै मुनाफा दिएको कम्पनी पनि हो यो एउटा होइन। लघुवित्तमा चाहिँ मैले चाहिँ सुरुदानमा चाहिँ लघुवित्त हाल्दा चाहिँ छिमेकलाई चाहिँ म छोड्दिनँ थिएँ, छिमेक कति तल आयो रुङ्ने एकदमै त्यो हेर्नुपर्ने हुन्छ होइन। सो साथीहरूलाई चाहिँ म के भन्न गएँ भने यसबाट चाहिँ के भन्छु भने हामीहरूले चाहिँ विजय हुन चाहिँ प्रतिद्वन्द्वीको चाहिँ गल्तीबाट उठाउन सक्नुपर्छ क्या साथीहरू। अर्काको गल्तीबाट आफूले फाइदा उठाउनुपर्छ साथीहरू। एकदमै यो ट्रेडको लागि चाहिँ एकदम यो बिर्सिनु भयो भने चाहिँ यो शब्द चाहिँ तपाईँले रटिराख्नुहोस् होला। मैले भने चाहिँ विजय हुन प्रतिद्वन्द्वीको चाहिँ गल्तीको फाइदा उठाउनुपर्छ, गल्तीको फाइदा उठाउनु भएन भने चाहिँ त्यो मूर्खता अरे क्या। यो चाहिँ म एउटा सिद्धान्त हो, मेरो सिद्धान्त। अर्काले कहाँ मिस्टेक गर्छ, अब कसैले यहाँ ढ्याक्क बेच्दियो भने हामी यहाँ उठाउन चाहिँ एउटा हुनुपर्छ भन्न खोजेको। सो अर्काको गल्तीको फाइदा चाहिँ हामीले उठाउनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ एकदमै मैले चाहिँ अलिअलि अवेर गर्न चाहेँ होइन, कसैले गल्ती गर्छन् कि भनेर चाहिँ ढुक्नुपर्छ। तपाईँको फेभरेट कम्पनीहरू हेर्नुहोस् ढुक्ने। सो मैले यी कम्पनीहरू पनि एकदमै भनिसकेँ, मैले 150 जति मैले चाहिँ चोखो देख्छु फाइदा, 100-150 रुपियाँ जति चाहिँ आउँछ। सो यो कम्पनीहरू चाहिँ मिड टर्मको लागि चाहिँ मैले दुईवटा मात्रै ल्याइदिएको छु साथीहरू, किनकि धेरै भइसक्यो होइन। लङ टर्मको लागि त त्यत्र छँदैछन् होइन, लघुवित्तमा हाल्ने भए छान्ने छान्ने छन्, अझै डिभिडेन्ड हिस्ट्री हेरेर चाहिँ गर्न सक्नुहुन्छ, धेरै छन् साथीहरू। यिनीहरू चाहिँ मिड टर्मको लागि रिस्क कम र सर्ट टर्मको लागि फाइदा हुने भने चाहिँ यो दुईवटालाई चाहिँ मैले लिएँ। र अब रिक्सी सेट साथीहरू रिस्क पनि छन् र कुन चाहिँ कुन चाहिँ कम्पनीहरू चाहिँ अलिकति अवेरनेस पनि गराउन चाहन्छु। सुरुदान अवेरनेस गर्ने हो भने चाहिँ तपाईँलाई चाहिँ मैले योबाट स्टार्ट गरेँ। एके आदि खोलाबाटै। र साथीहरू अब यो हेर्न सक्नुहुन्छ, यसमा चाहिँ मैले हल्का रिस्क पनि छ। सो राज साथीहरूलाई मैले भन्ने है, रिस्क छ यसमा, यो रिस्क पनि छ साथीहरू, नयाँ भएको कारणले चाहिँ एकदमै रिस्क छ होइन। आदि खोला लघुवित्त वित्तीय संस्था लिमिटेड छ, जुन चाहिँ माइक्रो फाइनेन्स सेक्टर। सो यो सस्तो त सस्तै हो। अब हामीले चाहिँ अब यहाँ धेरै होसियार पुऱ्याउनु पर्ने हुन्छ, अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ कस्तो न्युज के छ भनेर त्यो चाहिँ अनुसन्धान गर्नु होला होइन। सो तपाईँले त्यो चाहिँ तपाईँमै जिम्मा मैले छोडिदिएको भए। यो चाहिँ के छ भने साथीहरू, आदि खोला चाहिँ अब कुनै कुनै यस्तो हिस्ट्रीहरू धेरै छ। अहिले हेर्ने हो भने त मार्केट अझै तल आउने सम्भावना देखिन्छ होइन। सो हामीले चाहिँ अझै तल आउने सम्भावना छ भनेर चाहिँ ओहो मैले त यहाँ सुनेको थिएँ, अब तपाईँलाई त एउटा युट्युबै च्यानलै भन्नुभएको थियो नि त, एउटा युट्युबमा भन्नुभएको थियो अझै तल आउने सम्भावना चाहिँ देखिरहेको छ। यदि माथि गयो भने फेरि 600-700 800 1000 3 जाने जस्तो नै यसो देखिन्छ होइन। तर अहिले घटेको अवस्था छ, एकदम नाजुक अवस्थामा छ र अझै घट्छ र चाहिँ हामीले तल्लो आएको बेलामा चाहिँ एउटा ढोकेर यसलाई यसो साइडमा चाहिँ लेखेर बेला बेलामा चाहिँ हेर्नुभयो भने चाहिँ एकदम राम्रो मुनाफा कमाउन सकिन्छ होला। यसको पिभोट चाहिँ अहिले म भन्दिनँ किनकि अझै घटोस् भन्ने मेरो चाहिँ चाहना छ। र अर्को ल्याएको छु साथीहरू एकदमै SLBS भन्ने छ होइन। यो कम्पनी चाहिँ मेरो अलिकति तपाईँले चाहिँ यस्तो यो कम्पनीहरूमा चाहिँ हेर्नुपर्ने हुन्छ, अझै घट्ला जस्तो सङ्केत चाहिँ मलाई दिइरहेछ होइन। आरएसआईले पनि अझै घट्छ भनिरहेछ, अनि जुन एमएसिडी हेर्ने पनि अझै घट्छ भनिरहेछ। यसको चाहिँ अरू बढे तापनि होइन, अहिले अरू बढे जुन अरू लघुवित्तहरू बढ्ला जस्तो गरिरहेछ, अघि हेर्दाखेरि सबै लघुवित्त भर्सक अब चाहिँ माथि जाला भनिरहेछ, यी कम्पनी चाहिँ तल आउला भनिरहेछ। त्यही भएर चाहिँ हेरौँ है साथीहरू, यदि कति साथीहरूले चाहिँ रिस्क किन्ने रिस्क लिनुहुन्छ भने चाहिँ त्यो साथीहरूको लागि चाहिँ मैले के भन्न खोजेको भने अझै घट्न सक्छ साथीहरू। तपाईँले यो कम्पनी कसैले चाहिँ अब यो सूर्योदय लघुवित्त किन्छु भनेर सोचिराख्नु भएको थियो भने चाहिँ उहाँहरूको लागि चाहिँ मैले के भन्न गएँ भने अझै घट्ने सम्भावना चाहिँ धेरै छ भन्न खोजेको, घट्ने सम्भावना चाहिँ धेरै छ। त्यही भएर अझै बरु कममा आएर मतलब हद्दै आयो भने पनि तपाईँले चाहिँ होइन यो 1700 चाहिँ होइन अब 1600 समथिङमा चाहिँ उठाउन सक्नुभयो भने चाहिँ अब तपाईँकै फाइदा हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो भन्न खोजेँ। एकदम रिक्सी चाहिँ रिक्सी छ होइन। सो यिनीहरू कम्पनीहरू चाहिँ हेर्न सक्नुहुन्छ, मैले अब तपाईँले पनि आफै सर्च गरेर हेर्न सक्नुहुन्छ अलिकति होइन। सो मैले चाहिँ भनेको जुन एउटा यो पिभोट लाइन क्रस गरेको छ, यसको मतलब यो कम्पनी अझै तलतिर आउँछ होइन। सूर्योदयको हेर्ने हो भने चाहिँ तलै आउने एउटा सम्भावना देखिन्छ। त्यही भएर चाहिँ सबै साथीहरूलाई चाहिँ मैले त्यही आग्रह गरेँ, सूर्योदयको चाहिँ अझै तल आउने सम्भावना छ। सो साथीहरू मैले फेरि हेर्ने भने आरयुएलबीलाई पनि मैले भनिरहेको छु, आरयुएलबीलाई पनि एकचोटि मैले फेरि भने, यसलाई चाहिँ मैले टपमा राम्रो पनि राखेको थिएँ। अलिकति आरयुएलबी चाहिँ अब के भन्नु, यसलाई चाहिँ मैले नयाँ छ होइन, अलिकति नयाँ छ, अलिक घट्दो पनि अरू जस्तो चाहिँ मजाले घटिरहेछ आरयुएलबी। आरयुएलबीलाई त मैले बेचिदिनु भनेर एउटा मैले जुन आइपिओ पर्ने साथीहरूलाई मैले अस्ति एनाउन्स गरिदिइसकेको अवस्था छ। सो कति साथीले बिहिबारै बेचिदिनु भयो होइन, कतिले चाहिँ अब त्यो हेरौँ अब बिहिबार बेच्ने र बुधबार पनि बेच्नुभयो होइन। सो अलिकति त्यो चाहिँ हेर्नै पर्ने हुन्छ, चाहिँ अब हुन्छ नि सेलिङ प्रेसर आएको अवस्थामा छ। अब हामीले चाहिँ तल चाहिँ आउँछ साथीहरू, ढुक्नै पर्छ यो कम्पनीहरू, एकदमै ढुक्नुपर्ने कम्पनीहरू। सो रिक्सी छ यो अब होइन, रिक्सी छ। अब अहिले नै घट्ला, अझै घट्ला कि भनेर चाहिँ अब नयाँ कम्पनीहरू चाहिँ हामीले चाहिँ म चाहिँ त्यही भन्छु, बस्नु पर्यो। यत्रो कम्पनी मैले भनिरहेको छु, ती कम्पनीहरू पनि मजाले हेर्नुभयो भने चाहिँ अझै तल आउने सम्भावना चाहिँ देखिन्छ होइन। रेसिस्टेन्ट टु पनि क्रस हान्ने सक्यो भन्दा पनि भयो होइन। अझै तल आएर चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ कम्पनी चाहिँ 1000तिर पाइन्छ कि भन्ने मेरो चाहिँ व्यक्तिगत छ। अझै तल आयो भने यो कम्पनी 1000 भन्दा पनि 600, 700, 800सम्म पाउने एउटा सम्भावना चाहिँ बोकेको कम्पनी हो। सो ध्यान दिनु होला। आरयुएलबीलाई पनि एकदम तपाईँ पनि कपीमा लेख्नु होला यहाँ मैले भनेको कुराहरू एकदमै यी कम्पनीहरू चाहिँ मैले त्यत्तिकै भनेको पनि होइन होइन, जुन चाहिँ सम्भावना देखिन्छ मैले यत्रो कम्पनीमध्ये पनि अहिले छानेको कम्पनीहरू छ। सो यी कम्पनीहरू चाहिँ एकदम रिक्सी छ, अलिकति हेर्नु पर्यो होइन। अहिले किन्ने बेलामा चाहिँ हल्का रिस्क टाइपको कम्पनीहरू, अरू बढे तापनि यी कम्पनी चाहिँ घट्ला जस्तो देखाइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। सो अर्को छ लक्ष्मी लघुवित्त संस्था लिमिटेड पनि छ, यो एकदमै घट्ने क्रम चाहिँ जारी छ है साथीहरू, अलिकति घटिरहेको छ। त्यही भएर होसियार भन्न खोजेको यी कम्पनीहरूलाई चाहिँ अलिकति ध्यान दिनु, अझै घट्छ, कति पर्सेन्ट घट्छ र तपाईँले चाहिँ ओहो अब चाहिँ तपाईँले एनालाइसिस अनुसार चाहिँ घट्दैन कि भनेपछि चाहिँ लिने खालका कम्पनीहरू हुन्। जुन मैले देखाएका कम्पनीहरू चाहिँ अलिअलि ध्यान दिनुहोस्, अलिकति राम्रो गर्नुहोस्, अलिकति किन्ने गर्नुहोस् भनेर चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ पर्सनली चाहिँ मैले चाहिँ भन्न गएँ होइन। लक्ष्मीको चाहिँ अब अझै तल आयो भने कतिसम्म चाहिँ आउला भनेर चाहिँ हेर्ने भने सुरुदारमा चाहिँ यो 1294तिर चाहिँ झर्ने सम्भावना चाहिँ देखिरहेको छ यो कम्पनी होइन। 1294तिर चाहिँ झर्ने एउटा जुन टेक्निकलले भनिरहेको छ, टेक्निकल पनि अब 70% जति मात्रै मिल्छ साथीहरू, 60-70को बिचमा पर्सेन्ट मिल्छ होइन। सो यसको पनि अब हेर्ने होइन, त्यो चाहिँ अब तपाईँले हेर्दै जानु पऱ्यो क्या। जस्तै मैले निफ्रालाई किन्नु किन्नु भनिरहेको थिएँ, एक्कासी हेर्ने हो भने निफ्रा अस्ति 310तिर पनि आएको थियो होइन। सो साथीहरू 315, 322तिर बेच्न किन्ने मान्छेहरूले 310मा पनि एकदम मिस गर्नु छ। त्यसरी हेर्नुपर्छ आफ्नो कम्पनीहरू, कुनै एकदमै तल आएको अवस्थामा हुन्छ ती कम्पनीहरू चाहिँ अब कसरी किन्ने होइन, त्यो चाहिँ तपाईँमै पर्छ। सो अर्को चाहिँ मैले लिएको छु यो WOMI भन्ने छ होइन। सो यो कम्पनी पनि एकदमै घट्नु छ, अरू बढे तापनि यो कम्पनी चाहिँ एकदम घट्ने अवस्थामा छ, अझै झरोस् भन्ने हाम्रो चाहना छ। यी कम्पनीहरू चाहिँ घटिरहेको कम्पनीहरू चाहिँ तपाईँले चाहिँ सर्ट टर्मको लागि ट्रेड गर्नको लागि चाहिँ तपाईँहरूलाई उपयुक्त हुन्छ कि भनेर चाहिँ मैले भनिदिएको छ। सो नाममा हेर्ने हो भने अझै तल आउने सम्भावना देखिन्छ, यो चाहिँ 1200तिर झर्ला कि भन्ने MACD line पनि एकदमै पोजिटिभ हिस्टोग्राम हेर्ने हो भने पनि मजाले तल अलिकति आएका जस्तो लागेको छ, अझै तल आउने सम्भावना देखिन्छ। अब अघि साथीहरू चाहिँ अब हेर्ने जुन जुन साथीहरू हुनुहुन्छ ती साथीहरूले चाहिँ लङ टर्मको लागि त अरू नै छँदैछ, लङ टर्मको लागि त यो कम्पनीहरू त्यति साह्रो नहेर्दा पनि हुन्छ होइन। तर अहिले सर्ट टर्मको लागि चाहिँ म खेल्छु भन्नुभयो भने चाहिँ अहिले तत्कालीन चाहिँ अब केही यदि तलै आएछ भने 1306तिर अथवा 1300तिर चाहिँ आउने चान्स चाहिँ बढी देखिन्छ। सो अझै तल आउला कि भनेर चाहिँ वामीलाई चाहिँ मैले त्यही वान गरेँ। अनि साथीहरू लास्टमा छ मेरो चाहिँ होइन SMB भन्ने छ। सो SMBलाई चाहिँ मैले सपोर्ट माइक्रो फाइनेन्स फेरि यो पनि लिएर आएको छु, यो पनि त्यस्तै नाजुक स्थितिमै छ भन्नु चाहिँ पर्ला, अझै तल आउला कि भन्ने छ। र माथि गयो भने फेरि मजाको प्रफिट पनि दिन सक्ने सम्भावना छ, रिस्क छ भनिसकेँ। रिस्क लिने साथीहरूलाई चाहिँ अब के भन्छु भने अलिकति तलै आउने सम्भावना चाहिँ देखिरहेको छ होइन, यो कम्पनीमा चाहिँ तल आउला कि भनिरहेछ। यदि अब तलै आयो भने चाहिँ कतिसम्म आउला र माथि गयो भने कतिसम्म गयो होला जाला, त्यो अलिकति सबै साथीहरूले चाहिँ त्यो चाहिँ अब होइन विचार गरिराख्नु एकदमै त्यो जान्ने इच्छा हुन्छ। यदि अझै तल आयो भने चाहिँ यो कम्पनीहरू जुनै पनि हेर्ने हो भने 1680तिर होइन, 1680तिर आएर अब हाइएस्ट भनेको चाहिँ अहिले तत्कालीन मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले म 1800 समथिङ हाइएस्टै भन्छु होइन। तत्कालीन हेर्ने हो भने चाहिँ 1830 देखि चाहिँ भर्सक माथि गएको छैन, 2 महिना भइसक्यो, त्यति 2 महिना त नभनौँ 1.5 महिना चाहिँ भएको रहेछ, 1.5 महिनाभन्दा चाहिँ तल गएको छैन होइन। त्यही भएर चाहिँ अब अझै माथि गयो भने तपाईँको R2 त हानिहाल्छ नि, 1800 1900 त गइहाल्छ, तर अलिकति टाइम लाग्छ, 2000सम्म पनि गएकै हो कम्पनी होइन। सो साथीहरू अब चाहिँ यति नै, जुन मैले चाहिँ ल्याइदिएको कम्पनीहरू, जुन मैले भनेको कम्पनीहरू चाहिँ मैले एनालाइसिस गरेको छु, जुन आफ्नो व्यक्तिगत टेक्निकल एनालाइसिसले मैले चाहिँ गरेको छु र एकदमै 52 विक्सभन्दा पनि तल अथवा हेर्ने हो भने यिनीहरूको EPS होइन, पी रेसियोहरू सबै एनालाइसिस गरेर चाहिँ भिडियोहरू चाहिँ तयार पारेको। सो तपाईँहरूले चाहिँ अब यही भिडियो हेरेर चाहिँ सेयर खरिद बिक्री नगर्नुहोला। सेयर भनेको सेयर मार्केट एकदमै जोखिम क्षेत्र हो, सुन्दै आएका पनि छौँ। हामीले चाहिँ के गर्ने भने मैले साथीहरूलाई बारम्बार भनिरहेको छु होइन, अर्काको गल्तीको फाइदा चाहिँ उठाउनु पर्ने हुन्छ। मेन भनेको अर्काले कतिखेर गल्ती गर्छ, कसरी चाहिँ इमोसनल त्यसले चाहिँ इमोसनल ट्रेडिङ कसरी गर्छ, इमोसनल तरिकाले बेचिदियो भने चाहिँ हामी इमोसनलसँग चाहिँ खेल्नुपर्छ। तपाईँ चाहिँ आफू चाहिँ इमोसनल होइन, अर्काले कतिखेर गल्ती गर्छ भनेर चाहिँ बसेर जुन कम्पनी हुन्छ नि, ओहो अब चाहिँ मैले अब कुन एउटा जुनै भन्ने कम्पनी, अब एसएमबी यही कम्पनी नि मानिदिउँ न है, एसएमबी कम्पनी चाहिँ अब तपाईँले कहाँ किन्छु, कहाँसम्म झरेको छ, एउटा चिन्ह लाउनुहोस्, एउटा सपोर्ट लाउनुहोस्, यहाँदेखि चाहिँ अझै तल आयो भने चाहिँ म थोरै किता किन्छु भनेर बस्नुहोस् र 5-6 वटा कम्पनीहरू चाहिँ त्यसरी रोज्नुहोस्। 5-6 वटा कम्पनी चाहिँ तपाईँले चाहिँ राखिराख्नुहोस् होइन। तीमध्येमा चाहिँ तपाईँले भनेको कम्पनी चाहिँ कुन चाहिँ तल आयो त्यसलाई चाहिँ झट्ट हेर्नुहोस् र कहिले आज कति आयो उसरी चाहिँ तपाईँले चाहिँ बारम्बार ट्रेड गर्नुपर्ने हुन्छ। यदि समय छैन केही छैन भनेपछि त यी हामीले यसरी भिडियो बनाउँछौँ र तपाईँलाई चाहिँ केही न केही चाहिँ मद्दत पुग्छ होला। र तपाईँहरूले पनि एकदम त्यसको बदलामा चाहिँ हाम्रो भिडियो लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला। र हामी चाहिँ यस्तै तपाईँहरूको लागि चाहिँ भिडियो बारम्बार बनाउने छौँ भन्ने छ। र सो साथीहरू, thank you so much for watching. आजको लागि यति नै।